नेपालमा पाइपबाट तेल आउन सुरु गरेको छ। हजुर दर्शक महानुभावहरू, सही ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Nepal Bharat cross border petroleum पाइपलाइनमा पहिलो पटक पठाइएको डिजेल अमलेखगञ्जमा खसाइएको छ। शुक्रबार बिहान 9 बजे अमलेखगञ्ज डिपोमा 1000 लिटर डिजेल खसाइएको पेट्रोलियम पाइपलाइन आयोजनाका इन्जिनियर शरद पौडेलले जानकारी दिए। बुधबार भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनमा परीक्षणका लागि सो डिजेल पठाइएको थियो। इन्जिनियर पौडेलका अनुसार आज बिहानै 7 बजे मोतिहारीबाट पठाइएको 6000 लिटर पानी अमलेखगञ्जमा आइपुगेको थियो। पाइपलाइनबाट पानी खसिसकेपछि अहिले डिपोमा रहेको 4वटा ट्याङ्कीमा 1000 लिटर डिजल भरिँदै गरिएको पौडेलले बताएका छन्। 1000 लिटर डिजल ट्याङ्कीमा खसिसकेपछि अहिलेलाई पाइप बन्द गरिन्छ। उनले भने पाइपलाइनको औपचारिक उद्घाटनपछि मात्रै व्यावसायिक रूपमा तेल आउन सुरु हुनेछ। पाइपलाइनको उद्घाटन कहिले गर्ने भन्ने तय भएको छैन। उद्घाटन नभएसम्मका लागि पाइपमा तेल भरिराख्न थप 12,000 लिटर तेल पठाइने अमलेखगञ्ज डिपो प्रमुख प्रदीप यादवले जानकारी दिए। पहिलो चरणमा आइपुगेको तेलको गुणस्तर परीक्षणका लागि 15 सदस्यीय भारतीय आयल निगमको विज्ञ प्राविधिक टोली पनि यति बेला अमलेखगञ्जमा रहेको छ। नेपाल आयल निगम र भारतीय आयल निगमबीच Nepal Bharat cross border petroleum पाइपलाइनका निर्माणका लागि सन् 2004मा सम्झौता भएको थियो। सम्झौताको एक दशकसम्म विविध कारण सुरु हुन नसकेको उक्त परियोजना 2072 साल भदौमा के.पि. शर्मा ओली प्रधानमन्त्री हुँदा अघि बढेको थियो। तत्कालीन पाइपलाइन निर्माणका लागि तत्कालीन आपूर्ति मन्त्री सुनिल थापा र भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधानबीच काठमाडौँमा सम्झौता भएको हो। सम्झौताको 2 वर्षपछि 2074 पुसबाट भारतीय आयल निगमले मोतिहारी डिपोबाट पाइपलाइन निर्माण थाल्यो। निर्माण सुरु भएको 18 महिनापछि गत असारमा पाइपलाइन निर्माणको कार्य सकिएको थियो। पूर्वनिर्धारित समयभन्दा 15 महिना अगावै पाइपलाइन निर्माण कार्य सम्पन्न भएको हो। कुल 69.2 किलोमिटर लामो पाइपलाइनमा नेपालतर्फ 37.25 र भारततर्फ 32.65 किलोमिटर पर्ने रहेको छ। उक्त पाइपलाइनमा 36 लाख लिटर तेल मौजात रहन सक्छ। पाइपलाइनबाट तत्काल प्रति घण्टा 2 लाख लिटर डिजेल आयात गर्न सकिने अमलेखगञ्ज डिपो प्रमुख यादवले बताउँदै आएका छन्। अमलेखगञ्ज डिपोमा पेट्रोल राख्नका लागि भर्टिकल नबनेका कारण तत्कालका लागि पाइपलाइनबाट डिजेल मात्र आयात गर्ने आयल निगमले जनाएको छ। भारतको बौरोनी डिपोबाट गुणस्तर प्रमाणित भएर पाइप मार्फत आएको तेलको अमलेखगञ्जमा पुनः गुणस्तर परीक्षण गरेर मात्रै निगमले वितरण गर्ने यादवले जानकारी दिएका छन्।
सही सूचना, ज्ञान र मनोरञ्जनको लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।